नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ महिनाको 13 गते आज मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर आज विशेषतः 12 गते, 13 गते भन्नु पुगेछु क्यारे, 12 गते आज मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको हाम्रो नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले भगवान बुद्धद्वारा उपदेशित कल्याणकारी अमृत उपदेश, अमृतोपदेश देशना गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हिजो हामीले पुण्य जीवनको बाटो खर्च, पुण्य जीवनको आधार भरोसा, पुण्य यो जीवनको कल्याण मित्र आदि विषयमा पनि हामीले प्रकाश पारिसके। भगवान बुद्धकै शिक्षा अनुसार हामीले ती विषयहरूलाई प्रकाश पारेका हौँ। यसो भन्दै गर्दाखेरि पुण्य त जीवनको लागि अपरिहार्य सम्पत्ति नै भइहाल्यो। अपरिहार्य भनेको नभई नहुने। जस्तै हामी जीवित रहनको निमित्त प्राण चाहिन्छ, प्राण बिना त हाम्रो यो जीवन लास बन्छ। त्यसैले हाम्रो जीवनलाई जीवित राखिराख्नको निमित्त प्राण चाहिन्छ भने जस्तो यो जीवनलाई सुखमय बनाउनको निमित्त पुण्य पनि अपरिहार्य धर्म हो। पुण्य बिना तपाईले सुख शान्ति प्राप्त गर्न सकिँदैन। चाहे तपाईले यो लोकमा होस् परलोकमा होस्, बिना पुण्य तपाईले सुख शान्ति प्राप्त गर्न सकिँदैन। बिना पुण्य तपाईले सुख शान्ति प्राप्त गर्न सकिँदैन। अहिले तपाईको जीवनमा जति पनि यो सुखहरू आइरहेको छ नि, यो सबै पुण्यको आनुभाव हो, पुण्यको प्रभाव हो, पुण्यको प्रतिफल हो। पुण्यले नै तपाईलाई सुख दिन्छ, पुण्यले नै तपाईलाई शान्ति दिन्छ। चाहे तपाई यो लोकमा होस्, चाहे तपाई परलोकमा होस्, चाहे तपाई कुनै पनि जन्ममा होस्, यदि तपाईको जीवनमा सुख आएको छ, सुख पाएको छ, सुख प्राप्ति भएको छ भने त्यो पुण्यको प्रतिफल हो। यसलाई हामीले बुझ्नुपर्छ। अहिले तपाईको जीवनमा कहिलेकाहीँ एक्कासी सुख आउँछ, कहिलेकाहीँ तपाईले नसोचेको सुख पनि प्राप्त हुन्छ, कहिलेकाहीँ जीवन कति शीतल शान्त लाग्छ, कहिलेकाहीँ जीवन कति आनन्दित हुन्छ।
कहिलेकाहीँ जीवन क्या हल्का प्रफुल्लित हुन्छ। यो सबै के हो त भन्दाखेरि पुण्यको आनुभाव हो, पुण्यको आनुभाव। त्यो पुण्यको प्रतिफल तपाईले पाउनु भएको हो, हैन? यो लोकमा, इहलोक भनिन्छ यस लोकलाई, हैन? इहलोकमा होस् या परलोकमा, जता तपाई जन्मिनुहुन्छ, जस्तो परिस्थितिमा तपाई जन्मिनुहुन्छ, त्यहाँ तपाईले सुख पाउनु भएको छ भने बिना पुण्य त तपाई सुख शान्ति तपाईले पाउनुहुन्न। पुण्यले नै तपाईलाई सुख दिने हो, पुण्यले नै तपाईलाई शान्ति दिने हो। तपाईलाई थोरै सुख शान्ति चाहिन्छ भने थोरै पुण्यले पुग्छ। धेरै तपाईलाई सुख शान्ति चाहिन्छ भने धेरै पुण्य चाहिन्छ। अत्याधिक तपाईलाई सुख शान्ति चाहिन्छ भने अत्याधिक पुण्य सञ्चय गर्नुपर्छ। अहिले त यो मास, यो महिना, हैन, विशेषतः यो महायानी धर्मावलम्बीहरूले त सागा दावा भनेर मनाउँछन् त यो महिनालाई। अत्याधिक पुण्य प्राप्त हुने महिना भनेर उहाँहरूले विश्वास गरेर दान, शील, भावना आदि कुशल कर्म, मैत्री भावना गर्ने, कुशल चेतना अभिवृद्धि गर्ने कामहरू गर्छन् त, अत्याधिक पुण्य प्राप्त हुन्छ भनेर। अब अत्याधिक तपाईलाई सुख शान्ति चाहिन्छ भने अत्याधिक पुण्य चाहियो नि। अब यहाँसम्म कि तपाईको संसारिक सम्पूर्ण दुःखबाट मुक्ति दिलाउने परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने आनुभाव प्रतिफल पनि पुण्यले नै दिन्छ, पुण्यले नै प्राप्त गर्ने हो। त भगवान शास्ताले पनि बुद्धत्व ज्ञान लाभ गर्नुभयो। उहाँले पुण्य पारमिता सम्पादन गरेर नआएको भए उहाँले बुद्धत्व प्राप्त गर्न सक्ने थिएन। उहाँले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गरेर उहाँले पुण्य पारमिता भन्छ त्यसलाई, 10 पारमिता, यो पुण्य पारमिता हो। त्यो चाहिँ त्यो पुण्य पारमिता पुरा गरेर आएकै कारणले गर्दाखेरि भगवान शास्ताले बुद्धत्व ज्ञान लाभ गर्न सकेको। किन थाहा छ? पुण्य पारमिताले तपाईको जीवनलाई नै सकारात्मक बनाउँछ, जीवनलाई नै सकारात्मक बनाउँछ तपाईको पुण्यले। त्यसैले जीवनमा तपाईको चाहिँ पुण्यवान हुनु र पुण्यवान नहुनुमा जीवन आकाश र जमिनको फरक हुन्छ, आकाश र जमिनको फरक हुन्छ। आज तपाईलाई चाहिँ यही विषयमा पुण्यवान व्यक्तिहरूको जीवन कस्तो हुन्छ, अपुण्यवान व्यक्तिहरूको जीवन कस्तो हुन्छ, यो विषयमा हामी अलिकति चर्चा गर्छौँ। अलिकति ध्यान दिएर सुन्नुहोला, काम लाग्छ हामीलाई, धेरै काम लाग्छ तपाईँको, साँच्चैकै काम लाग्छ तपाईँको। त मान्छेहरू चाहिँ विशेषतः चाहना गर्ने एउटा, काम गर्ने अर्को, वचनले बोल्ने अर्को, हैन, अनि प्राप्ति हुने अर्को, सोचे जस्तो चाहे जस्तो नभइरहेको हुन्छ क्या मान्छेहरूको जीवनमा। त्यो चाहिँ के हो त भन्दाखेरि पुण्यलाई सही तरिकाले सम्पादन गरेर सुख शान्तिको बीजारोपण गर्न नसकेको कारणले, नजानेको कारणले गर्दाखेरि त्यसो हुन जान्छ क्या तपाईँको चाहिँ। अब पुण्यवान व्यक्तिहरू भनेको यही लोक र परलोकमा प्रमुदित हुन्छ। एक नम्बर पुण्यवान व्यक्तिहरू भनेको चाहिँ यही लोक र परलोकमा प्रमुदित हुन्छ। प्रमुदित भनेको आनन्दित, खुसी, शीतल, शान्त, हर्षित, प्रमुदित भनेको चाहिँ धेरै अर्थ लाग्छ तपाईँको। यो लोक, इहलोक भनेको यो लोक। अब यो लोकमा तपाईँ प्रमुदित हुनको लागि तपाईँलाई के चाहिन्छ? तपाईँको जीवन खुसी हुनको लागि तपाईँलाई श्री सम्पत्ति चाहिन्छ। श्री सम्पत्ति मात्रै भएर पुगेन, शारीरिक सम्पत्ति चाहिन्छ। श्री सम्पत्ति, शारीरिक सम्पत्ति मात्रै पनि पुगेन, मानसिक सम्पत्ति पनि चाहिन्छ, हैन? विशेषतः यही हो। र अन्य तपाईको चाहिँ जीवनमा चाहिने सुखहरू भनेको पारिवारिक सुख। पारिवारिक सुख भनेको परिवारबाट प्राप्त हुने सुख, हैन? जसलाई भौतिक सुख, भौतिक सुखमा यो परिवार सुख, दुनियाँ भारद्वार सुखहरू जान्छ तपाईँ। अब आर्थिक सुख र अर्को कुरा तपाईको धार्मिक सुख। अब धर्म त गर्ने, तर सही धर्म प्राप्त नहुन पनि सक्छ जिन्दगीमा। कति मान्छेहरू छन् नि यो संसारमा तपाईको धर्म त गर्छन् नि, तपाईको धर्मको नाममा कति कति त्याग गर्छन्, कति कति व्रतहरू पालन गर्छन्, कति कति ध्यान पनि गर्छन् नि तपाईको गर्न त। तर धार्मिक सम्पत्ति भनेको चाहिँ सम्यक धर्मलाई प्राप्त गर्न पाउने, सम्यक धर्मको आचरण गर्न पाउने, सम्यक धर्ममा पाइला चाल्न पाउने पनि ठुलै सम्पत्ति हो तपाईको चाहिँ। तपाईको धर्म त गर्ने भनेर कति मान्छेहरू कस्तो धर्ममा पाइला चालिरहेको हुन्छ, कस्तो धर्ममा त्याग गरिरहेको हुन्छ, कस्तो धर्ममा आचरण गरिरहेको हुन्छ। जुन धर्ममा तपाईले दान गर्दै गर्दाखेरि पनि त्यसको फल प्राप्त हुँदैन, जुन धर्ममा तपाईले व्रत पालन गर्दै गर्दाखेरि पनि त्यसको चाहिँ तपाईको फल प्राप्त हुँदैन, जुन धर्ममा तपाईको ध्यानै गर्दाखेरि पनि सही प्रतिफल प्राप्त गर्न सक्दैन, हैन? जुन धर्ममा त्याग तपस्या बलिदान नै गरे पनि तपाईको सही प्रतिफल प्राप्त हुँदैन। अब त्यस्तो धर्म गर्दै गर्दाखेरि पनि प्रतिफल तपाईले सही तरिकाले प्राप्त भएन भने त्यो धार्मिक सम्पत्ति भएन के तपाईको चाहिँ। त्यसैले हामी त भाग्यमानी धार्मिक सम्पत्ति पनि प्राप्त गरिरहेका छौँ। भगवान बुद्धको सम्यक धर्मलाई हामीले धारण गर्न पाइरहेका छौँ, पालन गर्न पाइरहेका छौँ, त्यो मार्गमा हिँड्न पाइरहेका छौँ, त्यो शिक्षालाई सुन्न पाइरहेका छौँ। सम्यक सद्धर्म श्रवण गर्न पाउनु पनि दुर्लभै छ जिन्दगीमा। हो, यस्ता धार्मिक सम्पत्ति पनि प्राप्त गर्न पाइरहेका छौँ। सही गलत सत्य तथ्य यथार्थ परमार्थ ज्ञानलाई सही तरिकाले ग्रहण गर्न पाइरहेका छौँ। यो पनि ठुलै सम्पत्ति हो नि त जिन्दगीमा। सबैले पाउँदैन नि तपाईँको चाहिँ। यो संसारमा धर्मको नाममा कति मान्छेहरू हैन धर्मात्माको हिसाबले हिँडेका हुन्छन् त, सबैले त्यो धार्मिक सम्पत्ति पाएको छैन। त भगवान बुद्धका सद्धर्महरूलाई सुन्न पाउनु, जुन धर्मले तपाईँको चित्त शुद्ध गरेर परम सुख शान्त निर्वाणलाई साक्षात्कार गराइदिन्छ, त्यस्तो धर्मलाई हामीले धारण पालन गर्न पाउनु भनेको धार्मिक सम्पत्ति प्राप्त भएको हो। त्यो चाहिँ उपासक उपासिकाहरू दान गर्न पाइरहेको छ, तपाईँ दान गर्न पाइरहनु भएको छ सही ठाउँमा, सही धर्ममा, सही मार्गमा, सही शिक्षामा, सही अनुशासनमा। शील पालन गर्न पाइरहेका छौँ, तपाईँले व्रतहरू पालन गर्न पाइरहनु भएको छ शासनमा, शासनभित्र, जुन शासनमा श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएर जाने मार्ग प्रशस्त छ। अन्य धर्ममा त्यस्तो छैन। तपाईँले सुन्नुभएको छ अन्य धर्ममा श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेको मतलब अरू कुनै पनि मार्ग, कुनै पनि धर्मले तपाईँको श्रोतापन्नसम्म पनि प्राप्त गर्न सक्दैन। अरहन्तको कुरा छोड्नुहोस् तपाईँ। त्यसैले कुनै पनि मार्ग, कुनै पनि धर्ममा मुक्ति छैन, दुःखबाट मुक्ति छैन।
अनि त्यस्तो मात्रै धर्म अपनाइराख्यो भने तपाईँले धार्मिक सम्पत्ति खासै कमाउनु भएन क्या। धार्मिक सम्पत्ति, त्यस्तो धार्मिक सम्पत्ति भने त्यस्तो हो तपाईँको चाहिँ, त्यो हामीले प्राप्त गर्नु पाएका छौँ नि त। र पुण्यवान व्यक्तिहरूले चाहिँ यही लोकमा प्रमुदित हुन्छ भनेको मतलब यो लोकमा तपाईँले उसको इच्छा आकांक्षाहरू पुरा हुन्छ कि। अब हुन त इच्छा आकांक्षा भनेको कहिले पनि अन्त हुँदैन। इच्छा आकांक्षालाई तपाईँले पुरा गरेरै जान्छु भनेर चाहिँ कहिले पनि टुङ्गिँदैन, इच्छा आकांक्षाको अन्त नै छैन। तर पुण्यवान व्यक्तिहरूले चाहिँ त्यो इच्छा आकांक्षालाई नै अन्त गरिदिन्छ क्या। इच्छा आकांक्षाहरू अन्त गर्ने होइन कि इच्छा आकांक्षाहरू नै उसले पालेर जिउँदैन, उसले फालेर जिउँछ। यो इच्छा आकांक्षाहरूले त यो त अन्त नहुने, यो अनन्त यो यात्रा रहेछ। यो इच्छा आकांक्षामा चाहिँ हामी यात्रा गर्दै गयो भने त कहिले पनि टुङ्गिँदैन। तपाईँको गोलोमा यसरी घुम्दै गर्दाखेरि कहिले पनि तपाईँको सुरु अन्त नै थाहा हुँदैन। पुण्यवान व्यक्तिहरूको हो तपाईँको चेतना नै कुशल हुने भएको कारणले गर्दाखेरि ती इच्छा आकांक्षाहरू मारेर ऊ जिउँछन् क्या। तपाईँको चाहिँ ए यो इच्छा आकांक्षा पालेर त कहिले पनि अन्त नहुने होइन। यस्ता कुराहरू उसलाई हुने भएको कारणले उसलाई आवश्यक मनुष्य भएर जन्म लिइसकेपछि जे चिज आवश्यक छ त्यो चाहिँलाई इच्छा गरेर उसले पुरा गरेर सक्यो उसलाई। अब नाना थरीको इच्छा छैन उसलाई, अनन्त इच्छा उसले पालेर जिउँदैन। सत्य तथ्य यथार्थ परमार्थ रूपी इच्छा आकांक्षा पुरा भयो कि सक्यो उसको जीवनमा, होइन? त्यसलाई सम्यक भन्छ। त्यसलाई सम्यक इच्छा हुन्छ नि त, आशिका गर्छ, कामना गर्छ, त्यो पुरा भयो भने सक्यो उसको। त्यसैले चाहिँ तपाईँको इच्छा आकांक्षा पाल्ने भनेको पनि अनन्त इच्छाहरू वृद्धि हुने किसिमले इच्छा आकांक्षा पाल्नु भएको छ कि जुन इच्छा पुरा भयो भने अब इच्छा आकांक्षा नै अन्त हुने इच्छा पाल्नु भएको छ। जस्तै तपाईँले निर्वाण धर्मलाई तपाईँले चाहना गर्नुभयो अरे, ल इच्छा गर्नुभयो अरे, एकछिनलाई मानौ न, अब त्यो त उद्देश्य लक्ष्य राख्नु भएको भयो होइन। त्यो प्राप्त भयो भने तपाईँलाई अरू कुनै चाहिँदै चाहिँदैन। इच्छालाई त्यहाँ अन्त गरेको भयो। त्यो कस्तो इच्छा? इच्छाकै अन्त गर्ने इच्छा। अब अरू अरू इच्छा त तपाईँको एउटा इच्छा पुरा भयो, फेरि अर्को, फेरि अर्को, थप्दै थप्दै इच्छाको अन्त कहिले पनि हुँदैन। तर पुण्यवान व्यक्तिहरूले कस्तो इच्छा गर्छ, कस्तो चाहना गर्छ, कस्तो लक्ष्य राख्छ, कस्तो उद्देश्य राख्छ भने जुन चिज प्राप्त भइसकेपछि अर्को इच्छा नै नहुने होइन उद्देश्य राख्छ, चाहना राख्छ, इच्छा राख्छ। तपाईँको निर्वाण प्राप्त भएपछि सक्यो नि तपाईँ, फेरि त्यहाँबाट इच्छा नै पलाउँदैन क्या। त्यस्तो इच्छा क्या, त्यो इच्छालाई पाल्ने ऊ गर्छ, जुन इच्छा पुरा भयो भने अर्को इच्छा पलाउँदै पलाउँदैन, त्यस्तो चाहना। अब अन्य इच्छा त बाबा त्यस्तो हुन्छ। त्यसैले चाहिँ पुण्यवान व्यक्तिहरूले यो लोक इहलोकमा पनि त्यस्ता चाहना इच्छाहरू चाहिँ पुरा गर्छ, पुरा हुन्छ। त्यसैले इहलोकमा प्रमुदित हुन्छ, परलोकमा पनि इहलोक र परलोकमा प्रमुदित हुन्छ अरे। अब जहाँ तपाईँको उसको जन्म हुन्छ, अब तपाईँको चाहिँ पुण्यको आनुभावले तपाईँको जन्म त हुन्छ, तपाईँको कर्म संस्कारले। अब जुन ठाउँमा उसको जन्म हुन्छ नि त्यहाँ पनि ऊ प्रमुदित नै हुन्छ, खुसी नै हुन्छ, उसलाई सबै चिजहरू पुरा हुन्छ, उसका हृदयका इच्छा आकाङ्क्षाहरू चाहनाहरू सबै पुरा हुन्छ। हदयं पुनातीति पुण्यं, तपाईँको हृदयलाई परिपूर्ण भरिपूर्ण गरिदिन्छ त्यो पुण्यले। त्यसैले पुण्य भनेको तपाईँको भनेपछि इहलोक र परलोक दुवै लोकमा उसको इच्छा आकाङ्क्षा पूर्ण भयो भने ऊ प्रमुदित हुँदैन। चाहे भौतिक सम्पत्ति, चाहे श्री सम्पत्ति, चाहे आर्थिक सम्पत्ति, चाहे तपाईँको चाहिँ शारीरिक सम्पत्ति, चाहे तपाईँको मानसिक सम्पत्ति, चाहे तपाईँको पारिवारिक सम्पत्ति, चाहे तपाईँको धार्मिक सम्पत्ति, आहा सबैका सबै पुरा भएको छ अनि खुसी हुँदैन, प्रमुदित हुँदैन। भनाइको मतलब तपाईँ बुझ्नुहोस् न, पुण्यवान व्यक्तिहरू भनेको भाग्यमानी हुन्छ, भाग्यमानी हुन्छ क्या।
भाग्यमा उसले प्रतिफलको रूपमा पाएको हुन्छ। अब तपाईँ हामीले बुझिरहेको भाग्य भनेको कस्तो त भनेर कसैले लेखिदिएको भाग्य पनि कसले लेख्न सक्छ त? पुण्यवान व्यक्तिहरू भाग्यमानी हुन्छ भनेकै के हो त भनेको पुण्य भनेको त उसले शरीर वचन मनद्वारा गरिएका कुशल कर्महरूबाट प्राप्त हुने हो नि त पुण्य भनेको। अनि त्यही पुण्यले चाहिँ भाग्यमानी बनाउने हो नि त। भनेपछि भाग्य भनेको त हामी आफैले बनाउने रहेछ, कसैले तपाईँलाई कोरिदिने होइन क्या। यो निधारमा कोरेको यस्तो यस्तो कहाँ कोरेको हुन्छ तपाईँको निधारमा? आफूले कोर्ने नै हो भने आफूले कोर्ने रहेछ, त्यो आफ्नो कर्मले त्यो निधारमा त्यो भाग्य कोर्ने रहेछ कि तपाईँ। त्यसैले पुण्यवान व्यक्तिहरू भनेको चाहिँ भाग्यमानी हुन्छ। भाग्यमानीको भूतै कमारो भनेको मतलब यो लोकमा होस् त्या परलोकमा होस् जता गए पनि अब भूतै कमारो हैन, उसलाई त जे जे भन्यो त्यतै प्राप्त हुन्छ। तपाईँको चाहिँ चारैतिरबाट उसलाई चाहिँ सुख शान्ति परिपूर्ण परिपूर्ण। पुण्यवान व्यक्तिहरू भनेको यही लोक परलोकमा प्रमुदित हुन्छ। किन भन्दाखेरि उनीहरू भाग्यमानी हुन्छ। र भाग्यमानी माने उसले चाहिँ भाग्यमा सारा सुख शान्तिहरू उसले चाहिँ प्राप्त गरेर आएको हुन्छ। पहिल्यै उसले चाहिँ त्यो सुख शान्तिहरू प्राप्त गर्ने अधिकार सम्पन्न भएर आएको हुन्छ। त्यसैलाई नै भाग्यमानी भन्छ। ऊ अधिकार सम्पन्न छ, उसले जे जे अब तपाईँको जे संसारमा हुँदाखेरि तपाईँलाई चाहिन्छ नि सुखहरू त चाहिँदैन, प्रमुदित हुनु परेन, आनन्दित जीवनयापन गर्नु परेन, पर्यो नि त। निर्वाण नपुगेसम्मको यात्रामा पनि त तपाईँको जीवन त अलिकति परिपूर्ण भरिपूर्ण भएर तपाईँको यात्रा गर्न पायो भने जीवन धेरै सहज हुन्छ नि त, हैन? जीवनमा सहजता पनि चाहिन्छ, अनि मात्रै यात्रा सहज भएपछि गन्तव्य तपाईँको सजिलै राम्रोसँग पूर्ण रूपमा प्राप्त हुन्छ नि त, हैन? अब त्यो भाग्य प्राप्तिको लागि तपाईँले पुण्यवान बन्नै पर्छ। र त्यो पुण्यवान बन्ने तरिका भनेको तपाईँको शरीर वचन मनबाट कुशल कर्म गरेपछि त्यो पुण्य प्राप्त हुन्छ। दानबाट, शीलबाट, भावनाबाट, धर्मदेशना श्रवणबाट, पुण्य अनुमोदनबाट, पुण्य सम्पादनबाट, हैन, तपाईँको चाहिँ सेवा भावबाट, आदर गौरवबाट, है त्यहाँबाट आउँछ पुण्य भनेको चाहिँ। अनि त्यही पुण्यले तपाईँ भाग्यमानी हुने हो कि। त्यसैले कसैले तपाईँको भाग्य कोर्छ, भाग्य विधाता भनेर भन्छ। कहाँको भाग्य विधाता? तपाईँको भाग्य विधाता भनेको तपाईँको कर्म हो त हो नि। नजानेर नबुझेर एकजना मान्छेले अलिकति कल्पना गरेर कपोकल्पित एउटा भाग्य कोर्ने मान्छे कोही छ भनेर भने, तर कसैले तपाईँको भाग्य कोर्न सक्दैन, कोर्ने पनि होइन, हैन? तपाईँको भाग्य कोर्ने नै कुरा गर्नुहुन्छ भने तपाईँको कर्मले कोर्छ। तपाईँ भाग्यमानी कसरी हुन्छ? तपाईँको पुण्यले हुन्छ। पुण्य कसरी प्राप्त हुन्छ? तपाईँको कर्मले प्राप्त हुन्छ। कस्तो कर्म? उपकारको कर्म, कुशल कर्म, आफू र अरूको हित सुख हुने कर्म तपाईँले गर्नुभयो भने तपाईँले पुण्य प्राप्त हुन्छ र त्यो पुण्यले तपाईँको भाग्य निर्धारण गर्छ। त्यसैले भाग्यमानी भएस् भनेर हामी आशीर्वाद दिन्छौँ भनेको मतलब के हो? पुण्यवान बनोस्, धर्म कर्म गर्न सकोस्, हैन, कुशल धर्म सम्पादन गर्न सकोस्, आफ्नो भाग्य आफैले कोरोस् भनेको त्यो, हैन? भगवान बुद्धले भाग्यमानी भएस्, सुखी भएस्, निरोगी भएस् भनेको मतलब चाहिँ आफूलाई नै जिम्मा दिएको, ल है भाग्य तिमीले नै निर्धारण गर्ने हो, त्यो गर्न सकोस् तिमीले भनेको, त्यो कर्म कोर्न सकोस् भनेको, त्यो सुख अभिवृद्धि गर्न सकोस् भनेको त्यो। त्यसरी भगवान बुद्धले चाहिँ सबैलाई सुखी सुख त्यसरी बाँडिदिन मिल्ने भइदिएको भए त भगवानमा जतिको सुख शान्ति ज्ञान प्रज्ञा बुद्धि विवेक गुण धर्म रिद्धि सिद्धि बल के छैन उहाँसँग। संसारमा उहाँसँग कुनैसँग दाज्न योग्य कुनै व्यक्ति छ त? कोही पनि छैन। त्यो दिनै मिल्दैन। त्यसैले त भगवान बुद्धले यो दिन्छु भनेर भन्छ, कसैले भन्छ त्यो भ्रममा पालेको हो।
आफ्नो अधीनमा राख्नको निमित्त म दिन्छु, म गर्छु भनिदिने हो। यो भ्रम हो, यो भ्रम। यो यसले कसैले कसैलाई दिँदैन। तपाईँलाई पेट भर्नु छ भने तपाईँले नै खानुपर्छ, मैले खाएर हुँदैन, हैन? मलाई त भोक लाग्यो भगवान, ल ठिक छ म ग्वाम ग्वाम खाइदिन्छु भनेर भगवानलाई खाइदिएर तपाईँको पेट भर्छ? भर्दैन। त्यसको लागि तपाईँले नै खानु पऱ्यो नि त ग्वाम ग्वाम, अनि तपाईँको पेट भर्छ नि त। त्यसैले एक नम्बरमा के हो त भन्दाखेरि पुण्यवान व्यक्तिहरू इहलोक र परलोकमा प्रमुदित हुन्छ, एक, हैन? दोस्रो नम्बरमा पुण्यवान व्यक्तिहरू भाग्यमानी हुन्छ। भगवान बुद्ध तपाईँको भगवान भनेको अर्थ धेरै छ। भगवानको अर्थ भनेको चाहिँ एकले एउटा चाहिँ भगवान, वान भनेको तृष्णा, भग भनेको क्षय। तृष्णालाई पूर्ण रूपमा क्षय गरिसकेको व्यक्तिलाई चाहिँ भगवान भनेर भनिन्छ। यो संसारमा भगवान बुद्धले मात्रै तृष्णालाई त्यसरी क्षय गर्नुभएको थियो। अरू अरू तपाईँले जसलाई भगवान भनेर भनिरहनु भएको छ नि, उहाँहरूले के साँच्चैकै तृष्णालाई क्षय गर्यो त? लोभ, द्वेष, मोह, मान, दृष्टि क्षय गर्यो त? ल हेर्नुहोस् त, तपाईँले जसलाई भगवान भनेर भनिरहनु भएको छ नि त, भगवान भनेर पूजा, वास्तवमा यो भगवान भन्ने शब्द नै भगवान बुद्धबाट आएको हो। बुद्ध मात्रै भगवान हो के यो संसारमा। अरू भनेको तपाईँले चाहिँ त्यो के भन्छ सिको मात्र गरेको हो। उसलाई पनि भगवान, त्यसलाई पनि भगवान, यसलाई पनि भगवान, त्यसलाई पनि भगवान, त्यो सिको मात्र गरेको। वास्तवमा भगवान भनेको व्यक्ति चाहिँ बुद्ध मात्रै हो। तपाईँको बुद्धलाई मात्रै भगवान भन्न मिल्छ। वान तृष्णा, राग, द्वेष, मोह, मान, दृष्टि, यस्ता सारा अकुशल क्लेश मललाई चाहिँ क्षय गरिसकेको संसारमा कोही छ भने त्यो बुद्ध भगवान मात्रै हो। अरू तपाईँले नाना थरीकाको भगवान, त्यो त त्यो सिको हो, त्यो वास्तवमा अरू भगवान भनेकै होइन उनीहरू। त्यसैले तपाईँले यो भगवान त्यो, मैले नाम चाहिँ नलिएँ, यो भगवान त्यो भगवान, उनीहरू साँच्चैकै भगवान भन्न लायकको छ र भनेको। भगवान कसरी भयो त? अब सारा क्लेशलाई तपाईँको निर्मूल गर्ने, क्षय गर्ने व्यक्तिलाई भगवान भन्छ। तपाईँले मानेको भगवानले चाहिँ कस्तो राग राखेको हुन्छ, द्वेष राखेको हुन्छ, मोहमा छ ऊ, उसको मान छ, उसको चाहिँ तपाईँको दृष्टि शुद्ध छैन, त्यस्तालाई तपाईँले चाहिँ भगवान भनेर चाहिँ मिल्छ त? मिल्दैन नि। कहाँ मिल्छ तपाईँको चाहिँ? हो। अनि भगवान भनेको चाहिँ भग्ग राग हो, भग्ग द्वेष हो, भग्ग मोह हो। राग द्वेष मोहलाई चाहिँ क्षय गरिसकेको हुनाले भगवान भनेर भनिन्छ एउटा। अर्को चाहिँ भनेको भाग्यवान भएको हुनाले तपाईँसँग भगवानको भाग्य तपाईँलाई मैले देशना पनि गरिसकेँ। यो तपाईँको चाहिँ बुद्ध पूजा गर्दै गर्दाखेरि इतिपिसो भगवा भनेर भन्छ नि, होइन? त्यो भगवाको अर्थलाई तपाईँले व्याख्या गर्ने हो भने धेरै किसिमको छ। भाग्यवान, उहाँमा जतिको भाग्य अरू कसैमा पनि छैन। त्यो भाग्य भनेको कसैले कोरिदिने भाग्य होइन, त्यो त पुण्यले प्राप्त गर्ने भाग्य हो। त्यसैले भगवान भनेको पुण्यवान हो। त पुण्यवान भनेको चाहिँ के हो त भन्दाखेरि उहाँले जतिको कुशल कर्म यो संसारमा कसैले पनि गरेको छैन। उहाँले जतिको कुशल कर्म, तपाईँले चाहिँ पारमिता धर्महरू 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमितालाई यसो पल्टाएर हेर्नुहोस् त, उहाँले जतिको त्याग, तपस्या र बलिदान यो संसारमा कसैले गर्नै सक्दैन। सम्मा सम्बुद्ध मत्तुलङ सस्स धम्म गनुतमङ, उहाँ तथागत भगवान शास्तालाई यो संसारमा त्रिलोक एकतर्फ राखेर, भगवानलाई एकतर्फ राखेर दाजे पनि दाज्न योग्य छैन, दाज्न मिल्दैन। त्यति उहाँ चाहिँ उच्च, उहाँसँग दाज्न योग्य यो संसारमा कोही पनि छैन। गुणको हिसाबले, ज्ञानको हिसाबले, त्यागको हिसाबले, पुण्यको हिसाबले, भाग्यको हिसाबले, जेसुकैको हिसाबले होस् न, उहाँसँग दाज्न योग्य संसारमा कोही छैन। त्यसैले उहाँ भाग्यवान, भाग्य भगवान हो। त्यस्ता व्यक्तिलाई मात्र भाग्यवान भनिन्छ। त्यो सबै उहाँको पुण्यले गरेर उहाँले भाग्य प्राप्त गर्नुभएको, तृष्णालाई भग्ग गर्नुभएको, क्षय गर्न सकेको त्यो पुण्यले हो के। त्यसैले चाहिँ पुण्यवान व्यक्तिहरू भनेको चाहिँ भाग्यवान हुन्छ कि, भाग्यमानी, भाग्यमानी।
तपाईहरूको भाग्य कस्तो छ भन्ने कुरा अब कसैले निर्धारण गर्ने होइन रहेछ। त्यसो भए कसले गर्दो रहेछ? तपाईँकै कर्मले गर्दो रहेछ, तपाईँको धर्मले गर्दो रहेछ, तपाईँको पुण्यले गर्दो रहेछ, होइन? त्यसैले तपाईँले पुण्य गर्नुहोस्, कर्म गर्नुहोस्, सम्यक धर्म गर्नुहोस्, तपाईँ सारा चिजहरू तपाईँले प्राप्त हुन्छ। भाग्यमानी व्यक्तिहरूले त भूतै कमारो सारा चिज प्राप्त हुन्छ। श्री सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, तपाईँको पारिवारिक सम्पत्ति, होइन, इहलोक सम्पत्ति, परलोक सम्पत्ति, के के हो के के हो, सारा सम्पत्ति तपाईँले चाहिँ प्राप्त गर्ने भनेको केले त भन्दाखेरि पुण्यले गर्ने हो। त्यसैले दोस्रो नम्बरमा पुण्यवान व्यक्तिहरू भाग्यमानी हुन्छ, पुण्यवान व्यक्तिहरू भाग्यमानी हुन्छ। अब तपाईँ आर्थिक भौतिक तपाईँको श्री सम्पत्ति त अर्कै त्यो विभिन्न किसिमको भइहाल्यो, होइन? शारीरिक सम्पत्ति पनि, शारीरिक सम्पत्ति भनेपछि पुण्यवान व्यक्तिहरू रूप रङ्ग कति हिस्सी पर्छ, स्वस्थ लाभ हुन्छ, स्वास्थ्य लाभ हुन्छ उसको, आयु संस्कार उसको चाहिँ पूर्ण हुन्छ, अङ्ग प्रत्यङ्ग उसको रूप रङ्गहरू चाहिँ पूर्ण हुन्छ, रूप रङ्ग अङ्ग प्रत्यङ्ग उसको पूर्ण हुन्छ। तपाईँको चाहिँ पुण्यवान व्यक्तिहरूको रूप रङ्ग पनि राम्रो, स्वास्थ्य पनि राम्रो, होइन, अङ्ग प्रत्यङ्ग पनि कुनै भङ्ग नभएको, आयु संस्कार पनि भएको। आहा, तपाईँको अहिलेको हिसाबले आयु संस्कारको लागि 100 वर्ष नै राखौँ न, होइन? अब 100 वर्ष त छैन एभरेजमा पनि, आजकल त मान्छेहरूको आयु 100 वर्ष हुँदैन, घट्दै आइसकेको छ। अब 75 वर्ष बाँध्यो भने एभरेजमा अहिले 75 वर्ष हुन्छ, तपाईँको 2500 वर्ष पुगिसक्यो। 100 वर्षमा 1 वर्ष घट्छ भन्छ, होइन? भनेपछि 25 वर्ष त घटिसक्यो तपाईँको। अब एभरेजमा अब यताउता अलिकति यताउता हुने भनेको त तपाईँको 80 वर्ष, 75 देखि 80 वर्षको हो अहिलेको एभरेज चाहिँ आयु। त्यति वर्ष तपाईँ बाँच्नुभयो भने तपाईँको आयु पूर्ण भएको मानिन्छ। अब धेरै वर्ष बाँच्यो भने, अब धेरै वर्ष बाँच्नेहरू पनि छन्, नभएका होइनन्, होइन? अब भगवान् बुद्धकै पालामा तपाईँको चाहिँ विशाखा उपासिका, प्रजापति गौतमी, आनन्द भन्ते, होइन, थुप्रै तपाईँको चाहिँ श्रमण प्रव्रजितहरू पनि 120 वर्ष बाँचेर गएकाहरू थुप्रै छ, थुप्रै छन् त तपाईँको, होइन? तैपनि एभरेजमा अहिलेको हिसाबबाट 75-80 वर्ष। तपाईँ कति वर्ष नजिक आयो कि क्या हो? भन्ने म त 80 वर्ष हुन लाग्यो। आए 80 वर्ष हुन लाग्यो भने तपाईँ पुण्य गरिहाल्नुहोस्। तपाईँ 70 वर्ष तपाईँ लागिसक्नु भएको छ भने तपाईँ आइसक्यो तपाईँको चाहिँ, अब तपाईँको चाहिँ स्टेसन नजिकै छ। धेरै वर्ष बाँच्यो, कति वर्ष बाँच्ला, होइन? अब स्टेसन त आइसक्यो तपाईँको तयारी, अब चाहिँ ओर्लिनुको लागि त्यो स्टेसन आइसक्यो भनेको अब गाडीबाट ओर्लिनुको लागि तयारी गर्नु परिहाल्यो नि। तपाईँ निदाएर अल्छी मानेर नजाने भनेर हुन्छ र स्टेसन आइसकेपछि झर्नै पर्छ। कति वर्ष तपाईँ त्यति वर्ष बाँच्ला बाँच्ला के 80 वर्ष बाँच्ला बाँच्ला के थियो हुन्छ। त्यही पनि त मान्छेहरू म त मर्दैन कि क्या हो भनेर अहिलेसम्म पनि छोडेर जानुपर्ने धन जम्मा गरेर बसिरहेको हुन्छ, होइन? जुन चिज छोडेर जाने त्यो चिज जम्मा पारेर बसेर फुर्सदै छैन। त्यहाँ स्टेसन आइसक्यो, त्यहाँ लिएर जाने सम्पत्ति कहिले कमाउने? त्यसले जानु परेन, बाटो खर्च चाहिँदैन तपाईँलाई। हो, यसको लागि तपाईँको चाहिँ पुण्यवान व्यक्तिहरूको जीवनमा बाटो खर्च प्राप्त हुन्छ, यात्रा खर्च परिपूर्ण हुन्छ, भरिपूर्ण हुन्छ। पुण्यवान व्यक्तिहरूको मात्रै हुन्छ। पुण्यवान व्यक्ति, पुण्य छैन भने जति पुण्य छ त्यति मात्रै तपाईँको यात्रा खर्च त्यति नै हो तपाईँको जीवनमा। थोरै पुण्य भयो भने थोरै मात्र यात्रा खर्च, धेरै पुण्य भयो भने धेरै नै यात्रा खर्च। पूर्ण तपाईँको चाहिँ पुण्य छ भने पूर्ण यात्रा खर्च। जिन्दगीमा यात्रा त गर्नुपर्छ नि त, पर्दैन तपाईँको जिन्दगी यात्रा गर्नु पर्दैन के? तपाईँको यही जीवनमा त सक्यो भन्न ठान्नुभएको क्या हो? ए अर्को जन्म कसले देखाएछ, सित फुत मन त भने जस्तो त छैन। जिन्दगी भनेको तपाईँको चाहिँ निर्वाण साक्षात्कार नभएसम्म जीवन त चलिरहन्छ, उत्पत्ति विनाश त भइरहन्छ। तपाईँको स्वभाव धर्म हो, यो स्वभाव धर्म हो। त्यसैले तपाईँले यात्रा गर्दै गर्दाखेरि तपाईँलाई बाटो खर्च चाहिन्छ र पुण्यवान व्यक्तिहरूको जीवनमा बाटो खर्च मिल्छ। किन भन्दाखेरि पुण्य सम्पत्ति उसको छाया जस्तो पछि पछि लागेर आउँछ। यद्यपि छायाले पनि साथ छोड्ने अवस्थामा पनि तपाईँको पुण्यले तपाईँले छोड्दैन, तपाईँलाई साथ दिन्छ। त्यसैले यात्रा खर्च, बाटो खर्च प्राप्त हुन्छ, बाटो खर्च परिपूर्ण परिपूर्ण हुन्छ भनेको पुण्यवान व्यक्तिहरूको तेस्रो नम्बरमा। अब तपाईँ यात्रा गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब कुनै ठाउँबाट तपाईँ यात्रा गर्नुभयो, बाटो खर्च भनेर भन्दै गर्दाखेरि लकाकुसा भन्छ कि यात्रा गर्दाखेरि तपाईँलाई लकाकुसा भयो भने कति तपाईँको यात्रा सहज हुन्छ। लकाकुसा भनेर थाहा छ तपाईँलाई? छाता र जुत्ता भनेको हो, छाता र जुत्ता भनेको हो। छाता भनेको शिरमा, जुत्ता भनेको पाउमा। तपाईँको शिरदेखि पाउसम्म सुरक्षा हुन्छ भनेको छाता र जुत्ता र छाता पायो भने लकाकुसा भनेको। त्यही भएर बुद्ध शासनमा यो लकाकुसा दान गर्ने धेरै चलन छ नि। लकाकुसा दान गर्ने व्यक्तिहरू, छाता र जुत्ता दान गर्ने व्यक्तिहरूले शिरदेखि पाउसम्म उसको जीवन सुरक्षित हुन्छ भन्छ। तपाईँसँग पनि छाता र जुत्ता लाएर तपाईँ यात्रा गर्नुहोस् न एकचोटि, थाहा भइहाल्छ नि, होइन? होस राखेर स्मृति राखेर हिँड्नुपर्छ। यहाँ चाहिँ काँडा बिछाउने मान्छेहरूको कमी छैन, त्यसैले जुत्ता राम्रो लगाएर हिँड्नुपर्छ। तपाईँ होस राखेर जुत्ता लगाएर हिँड्नुपर्छ। पानी पर्छ कि घाम लाग्छ कि के हुन्छ हुन्छ, छाता ओढेर जानुपर्छ, साथमा लिएर जानुपर्छ। त्यो तपाईँको बाटो खर्च भन्छ क्या त्यसले। त पुण्यवान व्यक्तिहरू हो, जसरी कुनै व्यक्ति यात्रा गर्दाखेरि लकाकुसा भएको मान्छेहरू हो, छाता र जुत्ता भएको मान्छेहरू आफ्नो गन्तव्यतिर सहज तरिकाले अगाडि बढ्न सक्छ, सुख शान्तिपूर्वक ऊ अगाडि बढ्न सक्छ। बिचमा विघ्न बाधाहरू आए पनि ती विघ्न बाधाहरूलाई छिचोलेर ऊ अगाडि बढ्न सक्छ। पुण्यवान व्यक्तिहरू पनि जिन्दगीको यो यात्रामा कुनै कठिनाई आए पनि त्यसलाई छिचोलेर, त्यसलाई समस्या समाधान गरेर, होइन, दुःख कष्ट आए पनि त्यसलाई धैर्य सहेर त्यसलाई अगाडि बढ्छ, सक्छ, बढ्न सक्छ। उसका यात्राहरू चाहिँ सहज हुन्छ तपाईँको चाहिँ। अब छाता र जुत्ता भएको मान्छेहरू यात्रा गर्दाखेरि र छाता र जुत्ता नभएको मान्छेहरू यात्रा गर्दाखेरि कस्तो हुन्छ? त्यस्तै पुण्यवान व्यक्तिहरूको जीवनमा बाटो खर्च प्राप्त हुन्छ। अब पुण्य छैन भने त प्राप्त हुँदैन उपासक उपासिकाहरू। त्यसैले पुण्यवान व्यक्तिहरूको बाटो खर्च प्राप्त हुन्छ भन्दै गर्दाखेरि यात्रा गर्दाखेरि छाता र जुत्ता भएको मान्छेहरूले सहज रूपमा यात्रा गरेर गन्तव्य तय गरे जस्तो हो। पुण्यवान व्यक्तिहरूले पनि आफूले जीवनमा चाहेको सुख र शान्ति प्राप्तिको लागि यात्रा गर्दै गर्दाखेरि सहज तरिकाले यात्रा गरेर उसले चाहिँ आफ्नो सुख शान्तिलाई सहज तरिकाले प्राप्त गर्छ। त्यसैले पुण्यवान व्यक्तिहरूको जीवनमा पुण्यवान भयो भने के प्राप्त हुन्छ? जीवनको बाटो खर्च उसले प्राप्त गर्छ। जीवनको बाटो खर्च उसले प्राप्त गर्छ। हेर्नुहोस् है, जीवनकै बाटो खर्च भनेको त कम त हो र। तैँले अब तपाईँले जुन यो कमाइरहनु भएको छ नि, घर, खेत, सुन, चाँदी, हिरा, मोती, जवाहरलाल पन्ना, यो त्यो फल्ना ढिस्का, दुई मुरी सुई मुरी, अन्तिममा तपाईँले जतिसुकै म मेरो म मेरो भने पनि त्यो चिज त तपाईँले छोडेर जानुपर्छ। छैन तपाईँको, तपाईँले आफ्नो भनिरहेको जुन चिजहरू छ नि त्यो वास्तवमा आफ्नो नै होइन क्या तपाईँको चाहिँ। जुन चिज आफ्नो नै होइन त्यसलाई तपाईँले आफ्नो मानेर जम्मा गरिरहेका छौ, एक दिन तपाईँले चाहे पनि नचाहे पनि त्यसलाई त्यागेरै जानुपर्छ। तर मान्छेहरूले जुन चिज आफ्नो हो, जसलाई पुण्य भनेर भनिन्छ, त्यो पुण्य जुन चिज आफ्नो हो त्यो आफ्नो सम्पत्तिलाई चाहिँ आफ्नो ठान्न भ्याएकै हुँदैन, आफ्नो मान्न जानेकै हुँदैन।
जुन चिज आफूले लिएर जाने हो त्यसलाई कमाउन जानेकै हुँदैन, भ्याएकै हुँदैन। मृत्युराज आउँछ, ए मूर्ख जाम, होइन, मूर्खै भन्छ उसले त। यस्तो पुण्य क्षेत्रमा आएर पनि जाने सम्पत्ति नकमाइकन जुन चिज छोडेर जाने त्यही सम्पत्ति मात्रै पोको पारेर अल्झेर बसिरहेका छौ नि, यी मृत्युराज आएर त तिमीलाई मूर्खै त भन्छ नि। कस्ता पटमूर्ख रहेछ, यस्तो पुण्य भूमिमा आएर पनि जाने बेलामा हात खाली जाने मान्छे यो त, यो मूर्खै त हो नि त, यो पदमूर्खै हो, यो त महामूर्खै हो यो त। यमराजले जाम पदमूर्ख भन्दा होला, किन म पदमूर्ख, म त ज्ञानी छु त, म त यस्तो छु त उस्तो छु त भन्ला। यमराजले के भन्छ होला त, यस्तो पुण्य भूमिमा आएर पनि तिमीले जाने लिए लाने सम्पत्ति खोइ कमायो, म मेरो भन्दै गर्दै भन्दै गर्दै तिमीले चाहिँ सबै छोडेर जाने सम्पत्ति मात्रै कम जम्मा गरेर बस्यौ, अब जाने बेलामा त यो लिएर जान मिल्दैन त। अब तिमीलाई त्यसैले मैले मूर्ख भने। हे मृत्युराज, मलाई अलिकति समय दिनुहोस्, जसरी मैले यो धन सम्पत्ति कमाएँ होइन, यो छोडेर जाने सम्पत्ति कमाएँ, त्यसरी नै म लिएर जाने सम्पत्ति अब म कमाउँछु नि त, मलाई अलिकति समय दिनुहोस्, बरु यो सारा धन सम्पत्ति तपाईँ नै राख्नुहोस्, अब मलाई त चाहिएन। यमराज मुसुक्क हाँसेर भन्छ, तिमी मूर्ख भन्दैमा म मूर्ख हुन्छु? हे पद मूर्ख, तिमी मूर्ख भन्दैमा म मूर्ख हुन्छु? म त ठिक समय ठिक स्थानमा ठिक तरिकाले आउँछु, ठिक समयमा ठिक स्थानमा ठिक तरिकाले आउँछु नि, म त्यतिकै आउँछु म। अब तिमीले टाउकै फोडे पनि एक सेकेन्ड पनि तिमीलाई बढ्ता दिँदैन म, दिनु पनि मिल्दैन, दिन पनि सक्दिनँ, मृत्युराजले पनि तपाईँलाई दिन सक्दैन। च्याप्प कठालो समाएर लगिहाल्छ उसले, टाइम आयो कि त लगिहाल्छ त, होइन? अनि त्यति बेला के गर्ने? सारा सम्पत्ति यहीँ छोड्यो, सारा यो त्यो दुनियाँ बाजा, म मेरो भनेको चिज या त के बुझ रहेछ, म मेरो भनेर जिन्दगीभर बाँचे, आफ्नो भनेको त पुण्य रहेछ, त्यो त कमाउनै बिर्सियो, त्यो कमाउनै भ्याएन। मान्छेहरू त्यस्तै पटमूर्ख भएर जीवनयापन गर्छन् त। है म मेरो भनेर तपाईँको चाहिँ अब फलाम त खिएर जान्छ होइन, तपाईँको पुण्य मात्रै हो तपाईँले लिएर जाने यो संसारबाट, अरू सारा दुनियाँ त खिएर जाने हो, पुण्य मात्रै लिएर जाने हो, अरू सम्पत्ति त। त्यसैले यस्ता खिएर जाने सम्पत्तिहरू चाहिँ खुसी हर्ष भएर सही ठाउँमा दिएर जानुपर्छ क्या, अनि मात्रै तपाईँले लिएर जान्छ क्या। हो, त्यसैले पुण्यवान व्यक्तिहरू भनेको चाहिँ कस्तो हुन्छ त तपाईँहरू, उसको जीवनमा बाटो खर्च पूर्ण हुन्छ क्या, बाटो खर्च पूर्ण हुन्छ। उसको यात्रामा जतिसुकै विघ्न बाधा आए पनि, कष्ट रोग शोक भय विघ्न बाधा दिन दशा आए पनि पुण्यवान व्यक्तिलाई त्यसले छुँदैन। आउँछ जीवनको यात्रामा त्यस्ता रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा समस्या दुःख कष्ट पीडा होइन, ढोका सोका छ्याल सबै आउँछ तपाईँको जिन्दगीमा, तर पुण्यवान व्यक्तिहरूलाई त्यसले छुँदैन। जसरी घाउ नभएको हातमा खोर्सानी दले पनि त्यो हातलाई पोल्दैन, पोल्दैन। त्यसरी नै पुण्यवान व्यक्तिको जीवनमा जतिसुकै कष्ट पीडा समस्या आए पनि उसलाई केही पनि उसलाई चाहिँ छुँदैन। तर घाउ भएको हो तपाईँको चाहिँ हातमा खोर्सानी नै राख्नु पर्दैन, अलिकति धुलो मात्र गए पनि त्यो हात कति पोल्छ पोल्छ। पुण्य नभएको व्यक्तिहरूको जीवनमा तपाईँको चाहिँ अलिकति मात्र दुःख, अलिकति मात्र कष्ट, अलिकति मात्र शोक, अलिकति रोग, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा आयो भने त ओहो, उसको जीवन त कति छटपटिन्छ। तपाईँको जीवनमा आयो होला नि त दुःख कष्ट। तपाईँले न यो नठान्नुहोस् फेरि तपाईँको मेरै मात्र जीवनमा दुःख आयो, कष्ट आयो, रोग आयो, शोक आयो, भय आयो, विघ्न बाधा, दिन दशा आयो भनेर तपाईँ आत्तिनु पर्दैन कि। तपाईँले भन्दा पनि महान महान रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा, समस्या आएका व्यक्तिहरू कति छ, कति छ, थुप्रै छ। तपाईँलाई थाहा नभएको, तपाईँले नजानेको मात्रै हो। है, सबैसँग एकचोटि बसेर खुल्ला हृदयले कुरा गरेर हेर्नुहोस् त, कति दुःख छ, कति दुःख छ। अहिले यहाँ देशना गर्ने मान्छेहरू 100 जना छ। तपाईँको 100 जना व्यक्तिहरूमा हजारौँ दुःख छ। 100 जना व्यक्तिहरूमा हजारौँ दुःख छ। कसैले त्यो दुःखलाई देखाए, कसैले देखाएन। मनभित्र जतिसुकै पीडा भए पनि बाहिर हाँसेर जिरहेकाहरू धेरै हुन्छ क्या मान्छेहरू संसारमा। मनभित्र पीडै पीडा, तर बाहिर हाँसेर जिउनु पर्ने यो संसारको बाध्यता हो, होइन? मनभित्र आँसु नै आँसु, तर बाहिर हाँसो नै हाँसो देखाएर हिँड्नुपर्ने दुनियाँ छ नि त यो। किन भन्दाखेरि तपाईँको आँसु पुस्ने मान्छेहरू त कमै हुन्छ। कसैलाई तपाईँले आँसु देखायो भने फेरि तपाईँलाई चाहिँ गिल्ला गर्छ होला, हेप्छ होला, पुस्दैन नि तपाईँको। त्यसैले धेरै सबै दुःखहरू भनेको चाहिँ सबै दुःखहरू सबैसँग पोखेर हिँड्ने होइन कि तपाईँको चाहिँ हिँड्नु पनि हुँदैन, होइन? किन भन्दाखेरि यहाँ आँसु पुस्ने हातहरू खासै हुँदैनन् क्या। त्यसले तपाईँले आँसु देखाएर तपाईँले सान्त्वना पाउँछु भनेर तपाईँले आँसु देखाउनु भनेको चाहिँ खासै मेल खाने कुरा भएन त्यो। त्यसै दुःखहरू भनेको त हुन्छ तपाईँको, तर पुण्यवान व्यक्तिहरूको जीवनमा जस्तोसुकै दुःखहरू कष्टहरू आयो भने उसले धैर्य गर्न सक्छ, सहन सक्छ, मुकाबला गर्न सक्छ, त्यसलाई चाहिँ पार तरेर जान सक्छ। त्यसैले पुण्यवान व्यक्तिहरू भनेको कस्तो हुन्छ त? पुण्यवान व्यक्तिहरूले जीवनका हरेक दुःख नाग्न सक्छ अरे। त्यसैले पुण्य कमाउनुहोस्। तपाईँको दुःख नाग्ने हो भने, शोक नाग्ने हो, भय अन्तराय विघ्न बाघ नाग्ने हो भने, यानि कि पार तर्ने हो भने, पुण्यवान व्यक्तिले दुःखको सागर पार तर्छ अरे, नाग्छ अरे, समाधान गर्छ भनेको त्यो चाहिँ। त्यसैले यो संसारमा हामी आइसकेपछि दुःख नभएको मान्छेहरू कोही पनि हुँदैन, हुँदै हुँदैन। त्यसैले ती दुःखहरूबाट, शोकहरूबाट, पीडाहरूबाट होइन तपाईँले चाहिँ छुटकारा पाउने हो भने, त्यसलाई नागेर जाने हो भने पनि तपाईँलाई साथ सहयोग दिने भनेको पुण्यले नै हो। तपाईँलाई समस्या आयो भने पुण्यवान व्यक्तिहरूलाई फल्ना ढिस्का दायाँ बायाँ यताउताबाट कटा कटाबाट तपाईँलाई साथ सहयोग मिल्न आउँछ कि। दुःख नआउने त कोही पनि छैन यो संसारमा। भगवान् बुद्धलाई त आयो, तर मन, भगवान् बुद्धहरूको मन भनेको फेरि कहिले पनि दुःखी हुँदैन। किन भन्दाखेरि दुःखले नछोएको हो नि त त्यो। दुःखलाई नछोएको, कमलको फुलमा हिलोले छुन्छ, पानीले छुन्छ भने जस्तो हो। दुःख नआएको होइन, भगवान् बुद्धको जीवनमा आएको हो दुःखहरू, तर दुःखले छोएन, त्यस्तो हो कि। त्यसैले तपाईँको जीवनमा पनि दुःख त आउँछ, नआउने नै होइन, तपाईँको आउँछ आउँछ, तर तपाईँले पुण्य कमाइराख्नु भएको छ भने त्यो दुःखले तपाईँलाई छुँदैन क्या। तपाईँ त्यसरी जिउनुपर्छ क्या। ए मलाई दुःख नै नआओस् भगवान् भनेर भन्न पाइँदैन। तपाईँको जिन्दगी पाएपछि तपाईँको दुःख त आउँछ आउँछ, त्यसको त कुरै छैन। जीवनै दुःख, जन्मै दुःख, जन्मदेखि तपाईँको मरणसम्मै दुःख। अनि ए मलाई दुःख नहोस् भनेर हुँदैन क्या तपाईँको चाहिँ। दुःख त आउँछ, त्योसँग सामना गर्नको निमित्त तपाईँले पुण्य गर्नुपर्छ। त्यसैले पुण्यवान व्यक्तिहरूले जस्तो सुकै दुःखको सागर पनि पार तर्छ, दुःख जस्तो सुकै दुःख पनि पार तर्छ। त्यो भनेको के हो? सम्पूर्ण दुःखबाट मुक्ति प्राप्त गर्दछ पुण्यवान व्यक्तिहरूले। त्यो भनेको मतलब के हो? सम्पूर्ण दुःखबाट मुक्ति प्राप्त अवस्था भनेकै तपाईँको निर्वाण हो नि त। त्यसैले पुण्य भयो भने मात्रै तपाईँले निर्वाण प्राप्त गर्ने हो। पुण्यवान छैनन् भने त तपाईँको निर्वाण सर्वाण प्राप्त गर्दैन तपाईँले, दुःखबाट मुक्ति मिल्दैन तपाईँलाई, दुःखको सागर पार तर्न सक्दैन तपाईँलाई। अब निर्वाणकै कुरा छौँ, तपाईँको जिन्दगीको यात्रामा आउने जस्तो सुकै रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा अग्रम बग्रम दुनियाँ बार्दा दुईमुरी सुईमुरी जति पनि छन् त्यसलाई चाहिँ तपाईँले नागेर त जानु पर्यो नि त। त्यसको लागि पनि तपाईँले पुण्य नै चाहिन्छ। त्यसैले पुण्यवान व्यक्तिहरूले चाहिँ हरेक कुराहरूमा धैर्य राखेर अगाडि बढ्छ होइन। जतिपल्ट लडे पनि ऊ उठ्छ, जति रागो तपाईँको चाहिँ आँखाबाट तपाईँको चाहिँ धारा जस्तो आँसु बगे पनि उसले पुछेर ऊ अगाडि आउँछ। तपाईँको चाहिँ जतिसुकै कष्ट पीडा भए पनि उसले चाहिँ सहेर ऊ चाहिँ अगाडि बढ्छ पुण्यवान व्यक्तिहरू त। पुण्य नभएका व्यक्तिहरू त खट्टम होइन। अहिले आज पुण्य नभएका व्यक्तिहरूको बारेमा कुरा गर्दैनौँ हामी, पुण्य भएकै व्यक्तिहरूको कुरा गर्छौँ। अब त्यस्तो पुण्यवान हुनु र नहुनुमा कति अन्तर भयो त? अब हेर्नुहोस् त कति अन्तर भयो तपाईँको। त्यसैले उपासक उपासिकाहरू पुण्य गर्नमा कहिले पनि ढिला सुस्ती नगर्नु। काचाक्क यामा पुण्य याएको रहेको काचाक्क हे यामा, अले या कने या लिपा या भनेर बस्नु हुँदैन। तपाईँको चाहिँ के ठेगान, तपाईँको चाहिँ भोलि के हुन्छ पर्सि के हुन्छ के ठेगान। पुण्य भनेको छत्तै गरिहाल्नुपर्छ तपाईँको चाहिँ, त्यसमा कुरिरहनु पर्दैन। पछि गरौँला, भोलि गरौँला, पखन समय छँदैछ भनेर कुरिरहने अवस्था छैन। अगाडि आएको जस्तो पुण्य भए पनि त्यो पुण्यलाई गरिहाल, सानो होस् कि ठुलो होस्, आफ्नो अगाडि आएको पुण्यलाई झट्टै गरिहाल्नुहोस्। ए म त ठुल्ठुलो मात्रै पुण्य गरेको मान्छे, म अब यो सानो सानो पुण्य गर्छु म, कतिले त्यसो भन्छ। त्यो पनि भ्रम हो, त्यो पनि मिथ्या दृष्टि हो है उपासक उपासिकाहरू। पुण्यवान व्यक्तिहरू पनि मिथ्या दृष्टिमा पर्छ तपाईँको कहिलेकाहीँ, त्यो पुण्यलाई नै राम्रोसँग नजानेकोले। अब हामी मान्छेहरूले ए मैले त यस्तो ठुल्ठुलो पुण्य गरिसकेको, अब अगाडि आएको यो सानो पुण्य म गर्छु त, है म त ठुलो पुण्य गर्ने मान्छे पो हो त, यस्ता साना साना छिना मसिना पुण्य गर्छु म, गर्दैन गर्दैन भनेर बस्छ नि त कोही त। त्यस्तो पनि छ, त्यस्तो पनि पाउँछ संसारमा, त्यस्तो पनि व्यक्तिहरू पाउँछ। किन भन्दाखेरि उसले आफूलाई चाहिँ बडा ठुलो पुण्यवान व्यक्ति ठानिसक्यो नि त, त्यसले सानोतिनो पुण्य उसले चाहिँ मान्दैन। त्यो पनि त तपाईँको चाहिँ मिथ्या दृष्टि हो नि त। ठुलो पुण्यवान भयो त्यो अभिमान हो नि त, त्यो अट्टभाव हो नि त त्यो। त्यसले गर्दाखेरि थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने सूत्र उसले चाहिँ मिलाएन, सूत्रै मिलेन, उत्तर कसरी मिल्छ जिन्दगीमा? त भगवान बुद्धले त थोपा थोपा पुण्य जम्मा गरेर पुण्यको गाग्री भर्ने हो, त्यही गाग्रीबाट तृप्त हुने गरी पुण्य रसपान गर्ने। थोपा थोपालाई हेला गर्यो भने तपाईँ गाग्री भर्दैन क्या तपाईँको चाहिँ। पुण्य भनेको तपाईँको चाहिँ धारा जस्तो बग्दैन नि, तपाईँको थोपा थोपा गरेर बग्नुपर्छ। त्यसैले पुण्य भनेको छत्तै गरिहालो, आफ्नो अगाडि आएको सानो होस् कि ठुलो होस् त्यसमा चाहिँ भेद नगर्ने, पुण्य छत्त गरिहाल्ने। कति मान्छेहरूले त केस्तोसम्म पनि ठानेको तपाईँलाई एउटा उदाहरण दिन्छ है, तपाईँलाई कस्तो लाग्छ होला। हाम्रो गुरुवर ज्ञानपूर्णिक भन्टेको सम्झना आउँछ क्या, पुण्य रहेको न छिमसान लाखे तराजु तुलैन चाहिँ या खला भनेर गाली गरेर पठाउँछन् होइन। तपाईँको चाहिँ एउटा मान्छे थियो, भगवान ए हाम्रो गुरुवर ज्ञानपूर्णिक भन्टेलाई चाहिँ दान गर्ने होइन, उहाँसँग चाहिँ शील लिने, उहाँसँग ध्यान सिक्ने होइन, अनि त त्यो मान्छेले त आफूलाई बडा ठान्यो, ठुलो ठुलो ठान्यो, ए मैले त अब सङ्घनायक भन्टे होइन, सातौँ सङ्घनायक भन्टे, त्यस्तो देश विदेशमा चर्चा पर्चा भएको भन्टेलाई दान गर्ने मान्छे म, उहाँसँग शील पालन गर्ने मान्छे म, उहाँसँग ध्यान सिक्ने मान्छे म, ए यस्ता फान्टा फुट्नुहरूसँग दान गर्छु म, शील लिन्छु म, ध्यान गर्छु भनेर त्यो उपासक त बडा ठुलो भन्दै थियो। ज्ञान भन्डेको पालामा यो उपासकले त मलाई दान गरेर भनेर अभिमान पो बढाएछ त बा, मसँग शील लिन्छु भनेर, मसँग मलाई मात्रै श्रद्धा छ उसको, तर त्यो त भएन नि, त्यो त होइन। अनि त त्यो बिहारमा तपाईँको चाहिँ सानो सानो भन्तेहरू पनि हुन्छ नि त होइन, उनीहरूलाई त गर्नै नगर्ने ल। त्यसपछि त भन्टेको पालोमा गाली गर्यो, गाली गरेको पनि मैत्री राखेर गरेको, गर्नुपर्ने बेलामा गाली पनि गर्नु सक्नुपर्छ तपाईँको, नत्र भने त उपासक उपासिकाहरू पनि बिग्रिन्छ। छिमसालाई चाहिँ पुण्य याउ ढिउन चाहिँ तराजु तौलेन पुण्य याउला, है पुण्य ढैको चिगो जीमा टगो जीमा कचाक्क यामा वो ठोरका छिमसा चाहिँ ल्या ल्या याउला भनेर त्यसलाई गाली गरेर पठाएपछि त त्यो उपासक त के हो, रात त न पिरो भएर अनि त होइन। कोही कोही त्यस्तो हुन्छ, ए म त ठुल्ठुलो पुण्य गरिसकेको मान्छे यो सानो सानो पुण्य गर्दैन। अब हामीलाई त त्यस्तो आउँदैन, हामीलाई त थाहा छ नि त, पुण्य भनेको त अगाडि आएको चिजहरू त झट्ट गरिहाल्ने, सानो होस् कि ठुलो होस् होइन, हामीलाई त त्यस्तो आउँदैन। कुनै कुनै व्यक्तिहरूलाई त्यस्तो त्यो भ्रम कसले पारेको हो, पार्छ क्या, कसले हो पार्छ, त्यस्तो पार्छ तपाईँको, त्यस्तोमा भ्रममा पर्नु हुँदैन। अनि तपाईँको पाप भनेको पनि सानो होस् कि ठुलो होस् गर्नै हुँदैन। ए सानो सानो हो त पाप भनेको, मलाई त के पुण्य गरेको मान्छेलाई सानो सानो पापले छुन्छ भने जस्तो हुन्छ नि त कतिलाई। फेरि तपाईँको धेरै पुण्य गर्ने मान्छेहरूको पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यस्तो पनि देखेको छु। एउटा मान्छेले भन्यो, ए म त यस्तो पुण्य गरेको, त्यस्तो पुण्य गरेको, यस्तो दानशील भावनाले त्यस्तो पुण्य गरेकोमा यो सासाना पाप गरेर मलाई के पनि छुँदैन। त्यस्तो पनि दृष्टि राख्नु हुँदैन तपाईँको चाहिँ। त्यो पनि सही दृष्टि होइन, त्यो सम्यक दृष्टि होइन, त्यो मिथ्या दृष्टि नै हो। त्यस्तो पनि हुन्छ कोही कोही होइन। तपाईँको चाहिँ पुण्य होस् कि पाप होस् होइन, त्यसलाई चाहिँ हामीले पुण्य आयो भने सानो होस् कि ठुलो होस् त्यसलाई गरिहाल्ने, पाप भनेको सानो होस् कि ठुलो होस् त्यसलाई छोडिहाल्ने हो क्या जिन्दगीमा भनेको। त्यो सूत्र हामीले चाहिँ प्रयोग गर्नु सकियो भने उत्तर मिल्छ तपाईँको। उत्तर मिलेपछि तपाईँको पास हुन्छ जिन्दगी, नत्र त फेल हुन्छ। पुण्यवान व्यक्तिहरू धेरै फेल हुन्छ, फेल भएको पनि हुनसक्छ। यस्तो चाहिँ मिथ्या दृष्टि पालेर राख्यो भने। त्यही भएर त मिथ्या दृष्टि भनेको चाहिँ अभिचिन्दरको भन्दा पनि डरलाग्दो छ भनेको। पुण्य नै गर्दै गर्दाखेरि पनि तपाईँको सम्यक दृष्टि उत्पन्न गर्न सकेन भने त्यही पुण्यले उसलाई तपाईँको चाहिँ होइन के भन्ने अब प्राप्त गर्नुपर्ने आनिशंसबाट उसलाई चाहिँ चिप्लाइदिन्छ। अभिमान हुन्छ नि त, म त यस्तो पुण्य गर्ने, त्यस्तो पुण्य गर्ने, यस्तो सानो सानो पुण्य गर्छु भन्ने, म त यस्तो पुण्य गरिरहेको, त्यस्तो पुण्य, यस्ता सानो सानो पापले मलाई छुन्छ भन्ने होइन। त्यो पनि दृष्टि राख्नु हुँदैन। त्यसरी दृष्टि राखेर त चल्दैन, जिन्दगी चाहिँ चल्दैन। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि पुण्यले हाम्रो जीवनको सारा दुःखबाट पार तारिदिन्छ, परम सुख शान्ति निर्वाण धर्मलाई साक्षात्कार गरिदिन्छ भनेपछि पुण्य भनेको झट्टै गरिहाल्नु, झट्टै काचाक्कै पुण्य या होइन। त्यसैले पुण्यवान व्यक्तिहरू र अपुण्यवान व्यक्तिहरूमा कति फरक हुने भयो त अब ल ल भन्नुहोस् त तपाईँ। त्यसैले पुण्यवान बन्नुहोस्, भाग्यवान बन्नुहोस्। पुण्यवान भएकाहरू मात्रै भाग्यवान हुन्छ। तपाईँलाई भाग्य कसैले कोरिदिने होइन। र पुण्यवान तब मात्र हुन्छ जब तपाईँले कुशल कर्म गर्छ होइन। कुशल कर्म गर्ने व्यक्तिले मात्रै तपाईँले चाहिँ पुण्य प्राप्त हुन्छ, पुण्यवान व्यक्तिहरू भाग्यवान हुन्छ। र कुशल कर्म तब मात्र गर्न सक्छ तपाईँले सत्सङ्गत र सद्धर्म श्रवण गर्छ।
त्यसले तपाईँले सत्सङ्गत सद्धर्म प्राप्त भयो भने तपाईँ भाग्यमानी भयो। ल, अहिले तपाईँ भाग्यमानी हो नि त, हैन? सही धर्म सुन्न पाएको छ, सही ठाउँमा दान गर्न पाएको छ, शील पालन गर्न पाएको छ, ध्यान भावना गर्न पाएको छ। तपाईँको वेलाम सूत्र पढ्नु भएको छ, भगवान बुद्धले वेलाम ब्राह्मण भएको बेलामा यति दान गर्यो, त्यति दान गर्यो, बाबा कम्ता दान गरेको तर सही ठाउँमा परेन, त्यसको प्रतिफल नै आएन। त्यसले भगवान बुद्धले सही ठाउँमा धार्मिक सम्पत्ति प्राप्त हुनु पनि धेरै ठुलो कुरा हो। सही ठाउँमा दान गर्न पाउने, सही ठाउँमा शील पालन गर्न पाउने, सही ठाउँमा ध्यान भावना अभ्यास गर्न पाउने, त्यो पनि धार्मिक सम्पत्ति प्राप्त हो। त्यो धार्मिक सम्पत्ति प्राप्त भएको व्यक्तिले मात्र त्यस्तो प्राप्त गर्न सक्छ। त्यसैले हाम्रो यो बुद्ध शासन भनेको शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनमा तपाईँले दान गर्न पाइरहेको छ। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हाम्रा उपासक उपासिकाहरूले थोपा थोपा हैन दान गर्नु पाइरहनु भएको छ। त्यो बडा महान पुण्य हो क्या तपाईँको चाहिँ। किन भन्दाखेरि शासनमा त्यो पनि ध्यान केन्द्रमा तपाईँले दान गर्न पाइरहनु भएको छ, त्यो महापुण्य हो तपाईँको। अब त्यस्तो ठाउँमा तपाईँको भिक्षुगणहरूबाट तपाईँले चाहिँ शील पालन गर्न पाउनु भएको छ, ध्यान भावना सिक्न पाउनु भएको छ, बाबा त्यो पनि तपाईँको महापुण्य हो तपाईँको चाहिँ। जो शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरूलाई दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्न पाउनु पनि सबैले पाउँदैन नि। सबैले शील समाधि प्रज्ञा भएका व्यक्तिहरूलाई नै दान गर्न पाउँछ भन्ने पनि हुँदैन, उहाँहरूसँग शील ग्रहण गर्न पाउँछ भन्ने पनि हुँदैन, उहाँहरूसँगै ध्यान सिक्न पाउँछ भन्ने पनि होइन। कहिलेकाहीँ त दान त गरिरहेको हुन्छ, व्रत शील पालन त गरिरहेको हुन्छ, ध्यान भावना गरिरहेको हुन्छ, तर कसैलाई चाहिँ शील समाधि प्रज्ञाले सम्पन्न श्रमणहरू पाइरहेको हुँदैन तपाईँको चाहिँ। त्यसैले शील समाधि प्रज्ञाले सम्पन्न भएको क्षेत्र शासनमा दान शील भावनादि कुशल कर्म गर्न पाउनु भनेको महापुण्य हो। तपाईँले पाउनु भएको छ, तपाईँहरूले पाउनु भएको छ। त्यसैले त हामीले चाहिँ यो ध्यान केन्द्र सबैलाई पुण्य गर्ने अवसर दिएको हो नि त। अब कतिले त अब के के सोच्ला, के के सोच्ला, त्यो आफ्नै ठाउँमा छ। तर हाम्रो उद्देश्य लक्ष्य भनेको के हो? सबैलाई पुण्यवान बनाउने, हैन, सबैलाई सही ठाउँमा दान शील भावनादि कुशल कर्म गराउने, हैन, सबैलाई भाग्यमानी बनाउने, सबैको दुःखबाट हरण, हैन, त्रिरत्नको शरण गरेर दुःख कष्ट हरण, हैन, तारेमाम तारेमाम सारा दुःखबाट पार तारिदिने, तपाईँको चाहिँ परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिदिने, हैन। त्यस्तो चाहिँ उद्देश्य लक्ष्य राखेर हामीले ध्यान केन्द्र बनाएको हो नि त, हैन। त्यो ध्यान केन्द्रमा तपाईँले दान गर्नुभएको, त्यसैले तपाईँलाई महान पुण्य लाग्छ। त्यहाँ तपाईँको श्रमणहरूले तपाईँको शासनभित्र शील समाधि प्रज्ञाले सम्पन्न भएका प्रवचितहरूबाट शील ग्रहण गर्नुहुन्छ। तपाईँको पञ्चशील, अष्टशील, दशशील, प्रातिमोक्ष शील, विभिन्न शीलहरू तपाईँले चाहिँ प्राप्त गर्नुहुन्छ। त्यहाँ तपाईँले चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रमण भिक्षुहरूले शील समाधि प्रज्ञायुक्त भएका शासनिक व्यक्तिहरूले तपाईँको ध्यान भावना तपाईँले निर्देशन गर्छ। त्यस्ता व्यक्तिहरूसँग तपाईँले ध्यान भावना गर्नु हो, तपाईँको धेरै पुण्य लाग्छ कि, धेरै पुण्य लाग्छ, महान पुण्य लाग्छ भनेको। अब दान गरेर त जता दान गरे पनि अलिकति त पुण्य लागिहाल्छ, थोरै त लागिहाल्छ, शील पालन गरेर थोरै त लाग्छ, ध्यान गरेर पनि थोरै त लाग्छ। तर तपाईँलाई महान पुण्य चाहिन्छ भने शासनभित्र नै तपाईँले पुण्य गर्नुपर्छ। यो चाहिँ लेखेर राख्नुहोस् है, यो विमल भन्तेले भनेको भनेर लेखेर राख्नुहोस्। हामीलाई पनि यो महासी सारोले हामीलाई देशना गर्नुभएको त प्रत्यक्ष त होइन, तपाईँको उहाँको देशनाहरू हामीले सुनेको टेप रेकर्डमा। हाम्रा पण्डित स्याडोहरू, हाम्रा ज्ञानपण्डित भन्तेहरू शासनिक चित्त वृद्धि गर्न सिक। शासनभित्र पुण्य गर्ने व्यक्तिहरूले आफ्नो त हित गर्छ नै, शासनको पनि अभिवृद्धि गर्छ क्या। तपाईँले शासनमा दान गर्नु भएको छ, शील पालन गर्नु भएको छ, ध्यान भावना गर्नु भएको छ, शासन पनि त वृद्धि हुन्छ, शासनको आयु पनि त लामो हुन्छ नि, शासन पनि चिरस्थायी हुन्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँले अलिकति मात्र शासनभित्र गरेको पुण्यले धेरै महान आनिशंस प्राप्त हुने कारण त्यो हो। किन भन्दाखेरि तपाईँले शासनलाई पनि अभिवृद्धि गर्नु भएको छ नि त, शासन चिरस्थायी हुने काम पनि तपाईँले गर्नु भएको छ नि त। त्यो कामले तपाईँलाई चाहिँ धेरै पुण्य प्राप्त हुने कारण त्यो हो।
किन शासन यो संसारमा टिकिरहेको खण्डमा हैन यो लोककै उद्धार हुन्छ, लोकहित हुन्छ, लोकमा सुख शान्ति हैन जीवित रहन्छ नि त। अब शासन बाहिर गएपछि त तपाईको चाहिँ शासन लोप, तपाईले शासन बाहिर तपाईले पुण्य गर्दै जानुभयो भने त शासन लोप भएर जान्छ नि त। शासनै लोप भएपछि त धर्म नै तपाईको शुद्ध हुँदैन, धर्म नै धल्मलिन्छ। शासन धल्मिएपछि, शासन नभएपछि त सक्यो भने त्यहाँ शुद्धता भन्नेकै हुँदैन नि त। त्यसैले चाहिँ पुण्यवान बन्नुहोस्, भाग्यवान बन्नुहोस्। पुण्यवान व्यक्तिहरू इहलोक र परलोकमा प्रमुदित हुन्छ। एक न एक दिन सम्पूर्ण दुःखबाट मुक्ति मिल्छ र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्छ। त्यसैले पुण्यवान बन्नु। ल, आजको लागि यति नै उपासक उपासिकाहरू, आजको लागि यति नै। ध्यान दिएर श्रद्धा राखेर आस्था राखेर उपदेश सुन्नुभयो, त्यसको लागि चाहिँ मुरी मुरी साधुवाद छ है, भकारी भकारी साधुवाद छ, सबैलाई भकारी भकारी साधुवाद छ। त्यसैले आफ्नो अगाडि आएको पुण्यलाई जथाभावी तपाईँले चाहिँ व्यवस्था नगर्नुहोस्, गरिहाल्नुहोस्, जिन्दगीमा गरिहाल्नुहोस्। आसेर आसेर भन्दै गयो भने के तपाईँलाई चाहिँ त्यो यमराजले आसे आसे भन्छ? तपाईँको कालले तपाईँलाई आसे आसे भन्छ, समयले तपाईँलाई पर्खिन्छ। झट्ट गरिहाल्नुहोस्। बाँचुन्जेल नै पुण्य गरेपछि इहलोकमै प्रमुदित हुन्छ भनेको छ नि। जति चाँडो तपाईँले पुण्य गर्नुभयो यो लोकमा त्यति नै चाँडै तपाईँले सुख शान्ति हुन्छ, प्रमुदित हुन्छ नि। आसेरा भनेर भोलि पुण्य गऱ्यो भने भोलि मात्रै सुख हुन्छ होला नि त। आजै गरेको भए त आजैदेखि सुख शान्तिपूर्वक जिउन पायो नि त, खुसी भएर जिउन पायो नि त। मान्छेहरूले बुझ्दैन, गाह्रो छ बुझाउनुको लागि। यो भन्तेले एक घन्टाभन्दा पनि नागिसक्यो आज त, के गर्ने अब, भन्न त मन थियो धेरै, आजको लागि यति नै गरौँ है त। ल त उपासक उपासिकाहरू, त्यसरी नै कुरालाई जानेर बुझेर हाम्रा उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा जे जति दान शील भावनादि कुशल कर्म सम्पादन गरिरहनु भएको छ, यो शासनिक पुण्य हो। यसले तपाईँलाई महान आनिशंस दिन्छ। सबैको जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र आगामी दिनहरूमा पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणको लागि यसरी नै साथ सहयोग दिनु भएर पुण्य सञ्चय गर्नुहोस्। तपाईँहरूको पुण्य कहिले पनि खेर जाँदैन। तपाईँको पुण्यले तपाईँलाई निर्वाणसम्म पुर्याउँछ। यो शासनिक पुण्य हो, यो पुण्यले तपाईँको महान आनिशंस प्राप्त हुन्छ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको मंगलबार सबैको मङ्गलमय होस्। भवतु सब्ब मङ्गलं।